हेलो हेलो एभ्रिवान, अहिले चाहिँ हाम्रो के अरे दिदीहरू आउनु भएको छ। अनि हाम्रो चाहिँ यहाँनिर आज प्रोग्राम छ मासु पोली खाने।
दिदी दिदी दिदी
अनि अचार पोख्यो होला,
दिदी आउनुभएको छ।
आउनु भएको छ। अनि हाम्रो अर्को दिदी पनि हुनुहुन्छ, जेठानी दिदी, आमाजी दिदी, बहिनीहरू सबै मिलेर चाहिँ हाम्रो चाहिँ यस्तो मासु पोली खाने कार्यक्रम भइरहेको छ।
चिसो पानी
यहाँ चाहिँ लाइनबाट होइन गरिरहेको छु। अनि यो चाहिँ अर्ग्यानिक लोकल, त्यो पनि दबाई हालेको रहेछ। यो कलरको चाहिँ सिमल तरुलको अर्ग्यानिक है।
ल नानी टिकटक बनाइदियो छोरी।
अनि यहाँ अचारहरू पनि रेडी पारिरहेको छौँ। यो लेटेस्ट साग हामीले धोएर रेडी गरिरहेको छौँ।
अहिले खोइ एकछिन होइन, अहिले अलिकति अनि ग्याप ग्याप राख्दै गर्नु
अनि यहाँ पनि छ दुई ठाउँ लेटेस्ट साग चाहिँ रेडी गरिरहेको छौँ। यो भित्तामा चाहिँ यो किन गरेको भन्दाखेरि यो पिज्जाको नाङ्लो किन राखेको, भित्तामा तेल छिटेर जान्छ भनेर हामीले गरिरहेको छौँ।
भनेर
अनि अहिले चाहिँ यो हाम्रो मासु पोली खाने प्रोग्राम गरिरहेको छौँ है।
अन्त तेरो र मनै मेरो चङ्गा भयो चङ्गा भयो तिम्रो
हामी भाउजू हुनुहुन्छ, अनि ईशा Viral गरिदिनु पऱ्यो मेरो ईशाले गर्दाखेरि।
Say hi everyone.
यहाँनिर यसरी
हाम्रो छोरी हुर्केको छ है, लड्का जवानहरू
डन डन हाम्रो स्ट्रङ आयो है बेबी।
होइन हौ। आज त यति होइन ल, आज त यति होइन, भोलि उठेर जानुपर्छ त्यहाँ होइन।
के
हामी पनि छौँ नि त, हामी पनि छौँ नि त।
तपाईँलाई साह्रो डर लाग्यो, तपाईँ खानुपर्छ नि, तपाईँलाई साह्रो डर लागेको
होइन चटचट काटिदियो त फेरि
होइन। सबैजना
यो त लो गरिस् कि के अलिक हिट बन्यो सुरुमा चाहिँ।
अहिले होइन, हिटै छ।
अलिकति बढाउनु
यो चाहिँ हाम्रो अलिकति हिट लाइन पनि बढाउने टाइपको छ कि। यो चाहिँ सबै मेड इन कोरिया है। यो मासु पोल्नेहरू चाहिँ यो पनि मेड इन कोरियाबाट आएको नयाँ न्यु यो त ओल्ड भयो।
स्वाद छ नि त,
स्वाद छ अरे।
स्वाद स्वाद
त्यो काली दिदीलाई पनि एउटा घोप्टै दिनेलाई भयो, त्यहाँनिर खनाइदिने। ओ होस्, काली दिदीलाई पनि एउटा खनाइदिनेलाई भयो।
सबैजना सबैजना।
ऊ त्यो ग्लासमा
यो किन उयो खुल्ला?
तेरो मम्मी यहाँ आउनु दिदी, तपाईँ
भोलिको आज रातभरिको निन्द्रा अघि पुऱ्याउने विचार आयो क्या हो।
भाउजू
होइन हौ, घरमा त्यतिकै तरङ मरङ तरङ मरङ सुतेको थिइनँ।
यहाँ हाम्रो दिदी, मेरो जेठान दिदी काइली।
अलिक कस्तो खालको मनपर्छ है तपाईँलाई? अलिक खर्याएको मनपर्छ कि बा अलिक?
अलिक यता छ, यो लड्छ
दुःख गर्नुपर्ने थियो मेरो बहिनीले।
दुःख होइन।
भात ल्याऊ।
राइस यहाँ अलिकति चम्ची समाति, चम्ची निकालेर ले त।
भाउजू यता आउनु यहाँ, खै कान्छी यहाँ यहाँ आउनु यहाँ। ल भात यहाँ। यो सागमा चाहिँ हालेर खानुपर्छ अरे कोरियन जस्तै।
गिलो भात हो के यो?
गिलो भातमा
सबै आउँदैन भेना खोइ।
अनि अचार।
अचार,
अब बहिनी नि कोरियन जस्तै छ, हामीलाई त आउँदैन तरिका पारा पनि।
यहाँ हेर्नु न, हाँस उठाउनुहुन्छ।
मान्छे नै कोरियन, खोइ एउटा साग ल्याउनु
कान्छा आउनु, त्यहाँ उ त्यो पल्लो छेउमा
सागमा मासु हाल्दै, यसरी मासु हालेर
सेलले पनि नमिठो हुन्छ है। डबल गर्नु, डबल होइन, त्यसो च्यातेर होइन दिदी,
मासु लगाइदिनु
न त्यति।
नच्याती यसो डबल गर्नु।
घाँस खाएर खा।
अनि
ए गाँठे,
हो च्यातेर लु बियर पनि ल्याऊ एउटा खाउँ,
ए गाँठे,
यहाँनिर लाउने,
त्यो पनि ल्याउनु पर्ला होइन।
होइन हो, के गर्नु हो?
यो यसरी लाउने।
यो अचार तपाईँको
अनि अचार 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 यो चम्चीले अलिकति अचार लाउने, धेरै पनि होइन अलिकति। अनि भात लाउने अलिकति क्या।
मेरो ए
अनि योलाई पनि यसलाई लाउने। अनि पोको पार्ने। अब पोको पारेर खानु त मुखमा सबै लाउनु,
हो अनि त्यहाँबाट उ गर्दा हामी
म त टिभीमा मात्रै देखेँ।
मजाले पोको पारेर खपै लाउनु,
त्यहाँ गएर पो देखाउनुपर्छ, तर यसरी नै हो खानुपर्ने।
अट्छ र?
आधी आधी गरेर खानु न।
सकिन्छ।
यो होइन, ठिक छ ठिक छ। यो चाहिँ के भयो?
टेबल कमी भएर टेबल सानो भइहाल्दो रहेछ कि यहाँ त हेर्नु त।
भात लाउनु
होइन, हाम्रो म्यानेज गर्नु नजानेको हो त यस्तै हुन्छ। विदेशमा पनि थोरै हुन्छ सानो ठाउँ, तर म्यानेज गरेर बस्छ क्या। हाम्रो त चलन छैन नि त, पुरा ढङ्गै ठुलो बस्ने बानी छ कि, तर सानोलाई म्यानेज गर्छ उता।
ठुलो पाइला
जापानमा भयो, अब त्यो नेपालीहरूकोमा गएर कहिलेकाहीँ खानेकुरा दिन्छ नि, हेर्छु म्यानेज पुरै।
किन यो हल्का हल्का दाम हुन्छ।
अहिले चाहिँ हामी चाहिँ सबै
नराम्रो एउटा छोरी हो मेरो।
4 केजी 4.5 केजी मासु र सबै झरामझुरुम भाँडा खाली,
होइन, एउटा छोरी भए तिमीले आफ्नो लागि कमाउनु पर्छ।
आमाको सम्मति मऱ्यो
काँक्रा गाजर राइस पनि यो गिलो राइस, बासमती गिलो राइस।
मेरो प्लेट अलिक नराम्रो छ, यो देखाउनु।
बाउले आजकल
यो चाहिँ मैले फिनिसै गरेँ क्या। यो चाहिँ सस हो नि त, एकदम यस्तो सोया सस एकदम मिठो खालको सोया सस हो क्या यो, एकदम मिठो खालको।
जागिर नभए पनि भए पनि दिउँसो जाने आउने जति पैसा दिए पनि जागिरमा छ भन्छ होइन।
अनि यो यसो गरेर अनि मैले चाहिँ यसो खाएँ।
ठुल्ठुलो देशमा काम पुग्छ, हामी छोरी मान्छे सिनो कुल कुटुम्बले थाहा पाउँछ, त्यो भनेर मात्रै पो त पैसाको लालच हुँदैन।
तर आफ्नो आफै कमाएको जस्तो हुँदैन।